मलमासमा के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने धेरै भक्तजनहरूको जिज्ञासा र प्रश्न आएको हुनाले म तपाईहरूको जिज्ञासा मेटाउनको लागि यहाँ उपस्थित भएको छु। विशेष गरेर मलमासमा नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्म गरेर तीन प्रकारका कर्महरू हुन्छन्। हामीहरूले यो मलमास भए पनि नित्य कर्महरू र नैमित्तिक कर्महरू गर्न हुन्छ र काम्य कर्महरू कुनै पनि गर्न हुँदैन भनेर शास्त्रहरूमा बताइएको छ। तपाईलाई मैले यो दिएको चार्टद्वारा पनि यो कुरा प्रष्ट रूपमा देखाएर बुझाउन गइरहेको छु। नित्य कर्म भन्नाले विशेष गरेर दैनिक गर्नै पर्ने कर्महरूलाई बुझिन्छ, जस्तै पितृतर्पणहरू, गायत्री जप, शालिग्राम भगवानको पूजा, सन्ध्या वन्दना, स्नान आदि कुराहरू, तर्पण श्राद्धहरू यी नित्य गरिने कुराहरू हुन्छन्। ती कर्महरू भने हामीहरूले यो मलमासमा पनि गर्न हुन्छ। त्यसै गरेर नैमित्तिक कर्महरू छन्। विशेष परिस्थितिमा गर्नै पर्ने कर्महरूलाई नैमित्तिक कर्म भनेर बुझिन्छ। जसरी कुनै पनि बालकको जन्म भयो भने नामाकरण गर्नुपर्छ, कसैको मृत्यु भयो भने अन्त्येष्टि कर्म गर्नुपर्छ र अन्नप्राशन आदि कर्महरू यी नैमित्तिक कर्म पनि यो मलमासको समयमा गर्न हुन्छ। त्यसै गरेर काम्य कर्महरू रहेका छन्, जो कुनै पनि मनोकामनाले कुनै इच्छा राखेर गरिने कर्महरूलाई, कुनै कामना पुरा होस् भनेर गरिने कर्महरूलाई काम्य कर्म भनिन्छ। यस अन्तर्गत विशेष गरेर विवाह, व्रतबन्ध, पूजा, गृहवास्तु, कुनै पनि कामनाले गरिने सिद्धपीठहरूको दर्शन, धार्मिक यात्राहरू यो समयमा वर्जित गरिएको छ र पुराण श्रवणका कुराहरू पनि कामना राखेर हामीले श्रवण गर्छौँ भने त्यो कुरा पनि यो मलमासमा गर्न हुँदैन। सबैजनाले यो कुरा सेयर गरेर सबैलाई सूचना प्रदान गरिदिनु होला। धन्यवाद, नमस्कार।